केन्द्रिय समितिको बैठकको प्रत्यक्ष प्रसारण नगरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले विरोध जनाएका छन्। बुधबार बिहान पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको बैठकले प्रत्यक्ष प्रसारण गर्न माग गरेका महामन्त्री ढकालको प्रस्तावलाई पार्टी सभापति रवि लामिछानेले अस्वीकृत गरेपछि विरोध जनाएका हुन्। उनले मुखमा कालो टेप टाँकेर सांकेतिक विरोध जनाएका हुन्। उनले लोकतन्त्र मान्ने र बुझेको मानिसले प्रत्यक्ष प्रसारण गर्नबाट नरोक्ने भन्दै अभिव्यक्ति दिँदै आए पनि बैठकले उनको प्रस्तावलाई अस्वीकृत गरी बैठक सञ्चालन गरिएको छ। बैठकमा पछिल्ला राजनीतिक समसामयिक घटनाक्रमबारे छलफल जारी रहेको छ। साथै बैठकमा महामन्त्री ढकालले सभापति लामिछानेलाई बुझाएको प्रतिवेदनमाथि छलफल भएको हो। प्रतिवेदनमा रासोपाले अहिलेकै अवस्थालाई अँगालेर जाँदा पार्टीप्रतिको नागरिकको आकर्षण घट्दै जाने कुरालाई उठाएको छ। पार्टीले नयाँ निर्णय गरेर जानुपर्ने सुझाव महामन्त्रीको प्रतिवेदनमा उल्लेख छ।